राष्ट्रिय टिमका ओपनर ब्याट्सम्यान आसिफ शेखले साउथ अफ्रिकासँगको हारपछि अनिल र मैले राम्रो खेलिरहेका थियौँ। मलाई लाग्छ अनिलको विकेट निकै महत्त्वपूर्ण थियो। हामीले 50 रनको पार्टनरसिप गरिसकेका थियौँ। हामीले खेल सक्नुपर्ने थियो। यो नै खेलको क्रुसियल मुभमेन्ट रहेको बताए। यस्तै 18औं ओभरमा आफ्नो विकेट जानु अघिसम्म मैले आफैले खेल सक्नुपर्ने सोचिरहेको थिएँ। शम्सीले राम्रो बलिङ गरिरहेको थियो। म अन्तिम बलमा सिङ्गल लिएर स्ट्राइक आफ्नो हातमा राख्न चाहन्थेँ, तर दुर्भाग्यवश त्यस्तो हुन सकेन भनेका छन्। यस्तै साउथ अफ्रिकासँग जितेको भए यो हाम्रो लागि ठुलो उपलब्धि हुने थियो। मलाई एकदमै दुःख लागेको छ, तर यो क्रिकेट हो, यस्तो हुन्छ भनेर भनेका छन्। हामीलाई आशा थियो, सोमपाल र गुलसनले ब्याटिङ गरिरहेका थिए। हामीलाई बिलिभ थियो उनीहरूले गेम फिनिस गर्नेछन्, तर दुर्भाग्य गुलसनले खेल सिध्याउन सकेन। हाम्रो बलरले उत्कृष्ट बलिङ गरे। विकेट टप भए पनि 116 रन चेसेबल थियो, तर हामीले सकेनौँ भन्दै नेपाली फेनलाई माफी समेत मागेका छन्। हामीलाई थाहा छ तपाईँहरूले माया गर्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ। अब अझै एक खेल बाँकी छ, यसमा राम्रो गर्नेछौँ भनेका छन्। साँच्चै नै नेपाली फ्यानहरू हातमा आइसकेको जित गुमाउँदा धेरै नै निराश भएका छन्। तपाईँहरूलाई बङ्गलादेशसँग नेपालले कस्तो प्रदर्शन गर्छ जस्तो लाग्छ, आफ्नो कमेन्ट राख्नुहोला।